दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हरपल खबर टिभी युट्युब च्यानलमा। सदाका दिन जस्तै आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। एमालेको 11औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटिको बैठक के के छलफल गर्दैछन् त यसमा जानकारी दिनेछौँ। निर्वाचन भए छोडेर जाने कुरा आउँदैन, जसपा नेपालको भनाइरहेको छ। भैरवाको मौसम खुलेन, दर्शकबिन भरतपुरसम्म जहाजमा, त्यसपछि रवि जाने खुल्लासा। जेनजी आन्दोलनका घाइतेलाई निर्वाह भत्ता दिने। एमालेको नवनिर्वाचित केन्द्रीय कमिटिको पहिलो बैठक सरियो। रवि लामिछाने सवार जहाज काठमाडौँबाट भरतपुर उड्यो। देशभर स्थानीय उत्पादनको प्रयोगलाई बढुवा देऊ मन्त्री कुलमान घिसिङको भनाइरहेको छ। यसमा विशेष खबर दिनेछौँ। एमालेमा सभा लोकतान्त्रिक अभ्यास भृकुटी मण्डपमा देखिए। दर्शकबिन रवि लामिछाने आज रूपन्देही पुगेर धरौटीमा र धरौटी बुझाएर रकम छुट्ने खुल्लास गरिएको छ। दर्शकबिन रवि आजै छुट्ने खुसीको खबर आएको छ। यिनै यस्तै सही महत्त्वपूर्ण समाचार अपडेट लिएका छौँ। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनु होला भन्दै सुरु गरौँ आजको पहिलो तथा विशेष खबरतर्फबाट। 11औं महाधिवेशनबाट चुनिएको नेकपा एमालेको दर्शकबिन केन्द्रीय कमिटिको पहिलो बैठक बस्दैछ। बम्बर महल स्थित कार्की बैठक बस्न लागेको छ। नेताहरू बैठक स्थल पुगिसकेका छन्। काठमाडौँमा आयोजित 11औं महाधिवेशनबाट चुनिएको 301 सदस्यीय केन्द्रीय कमिटिमा अध्यक्ष केपी शर्मा ओलीको यस्तो खुल्लास्ता रहेको छ। ओली प्यानलबाट 227 जना सदस्य निर्वाचित भएका छन्। एमालेको नयाँ नेतृत्वका लागि ओली र ईश्वर पोखरेल प्यानलसहित प्रतिस्पर्धामा उत्रिएका थिए। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनता समाजवादी पार्टी जसपा नेपालले निर्वाचन भए छोडेर नजाने बताएको छ। जसपा नेपालका कार्यकारी सदस्य प्रकाश अधिकारी भन्छन्, निर्वाचन भयो भने छोडेर जाने कुरा आउँदैन, निर्वाचनमा जान्छौँ। तथापि यो विषय अदालतमा पुगेको अदालतले के भन्छ त्यसले समेत अर्थ राख्ने उनले बताएका छन्। सर्वोच्च अदालतमा रहेको प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दालाई बलियो बनाउन भनेर नेपाली काङ्ग्रेस र नेकपा एमाले विघटित प्रतिनिधि सभाका बहुमत सदस्यको हस्ताक्षर संकल्प सुरु गरेको छ। साना दललाई समेत प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा उभिन आग्रह गर्दै उनीहरूले विघटित प्रतिनिधि सभाका सदस्यहरूको हस्ताक्षर संकल्प गरेर अदालत जान सकिने प्रस्ताव राख्दै आइरहेका छन्। काङ्ग्रेस र एमाले भने हस्ताक्षर संकल्प मात्रै गरेका छैनन्। यसअघि नै उनीहरू रिट लिएर अदालत गइसकेका छन्। एमालेका नेता महेश बतौला र सुनिता बराल अदालत गएका छन् भने काङ्ग्रेसका श्यामकुमार घिमिरेसहित विघटित प्रतिनिधि सभाका सदस्यहरू अदालत गएका छन्। जसपा नेपालका कार्यकारिणी सदस्य अधिकारी प्रतिनिधि सभा पुनर्स्थापनाको माग नै राखेर अदालत जाने बारे पनि पार्टी कुनै निर्णयमा नरहेको बताएका छन्। अधिकारीले भने पुनर्स्थापना मागेर अदालत जाने विषयमा हामी कुनै निर्णयमा पुगेका छैनौँ, तथापि अदालतले जे निर्णय गर्छ त्यसको भने सम्मान गर्छौँ भन्दै जानकारी दिँदै आइरहेका छन्। आउनुहोस् दर्शक बिन लागौँ अर्को खबरतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चितवनको भरतपुरसम्म जहाजमा गएर रूपन्देहीसम्म भने गाडी मार्फत जाने भएका छन्। बिहान 7:55 बजेदेखि भैरवाको लागि उडान पर्खिएका उनी मौसम नखुलेपछि भरतपुरसम्म जहाजमा गएर त्यहाँबाट गाडीमा जाने रासपाका नेता गणेश पराजुलीले जानकारी दिँदै आइरहेका छन्। बिहिबार उच्च अदालत बुटवलका न्यायाधीश वासुदेव आचार्य र तेज नारायण पौडेलको इजलासले उनलाई थुनामुक्त गर्न आदेश दिँदै आइरहेको छ। उनलाई अदालतले शर्तसहित थुनामुक्त गर्न आदेश गरेको छ। उच्च अदालत बुटवलको आदेश जिल्ला अदालत रूपन्देहीमा पुग्नुपर्छ। सोही अनुसार रवि भैरवा जाने तयारीमा लागेका छन्। दर्शक बिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले 23 र 24 भदौको जेनजी प्रदर्शन तथा आन्दोलनमा घाइते भएकाहरूलाई मासिक रूपमा निर्वाह भत्ता दिने भएको छ। घाइतेहरूको अपाङ्गता भएको अवस्था र गम्भीरताको आधारमा आर्थिक सहायता तथा जीवन निर्वाह भत्ता उपलब्ध गराउने भएको छ। जेनजी प्रदर्शनमा घाइते भएका व्यक्तिलाई राहत सहायता उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2082 कार्यान्वयनमा आएसँगै प्रक्रिया अगाडि बढाएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिँदै आइरहेका छन्। स्वास्थ्य मन्त्रालयका सहसचिव संयोजकमा गठित प्राविधिक समितिले घाइतेहरूलाई साधारण, मध्यम, गम्भीर र अति गम्भीर गरी 4 वर्गमा विभाजन गर्ने पारबन्द कार्यविधिमा उल्लेख रहेको जनाएका छन्। कार्यविधि अनुसार मध्यम घाइतेले मासिक 4000, गम्भीर घाइतेले मासिक 9000 र अति गम्भीर घाइतेलाई जीविकोपार्जन भत्ता बापत मासिक 18,000 दिने जनाएका छन्। दर्शकबिन सामान्य घाइतेलाई भने नगद राहतको व्यवस्था छैन। कार्यविधिको उपदफा 10 बमोजिम यो भत्ता महँगीका आधारमा पुनः लोकन गर्न सकिने पारबन्द राखिएको छ। जिल्ला प्रशासन कार्यालयले घाइतेहरूको सिफारिस गर्ने र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रमाणीकरण गर्ने व्यवस्था रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको संयोजकमा भइरहेको घाइते वर्गीकरण 29 मङ्सिरसम्म 3 जिल्लाका काठमाडौँ, कास्की र चितवन 183 जनाको सम्पन्न भएको छ। वर्गीकरण मध्ये कुल 18 जना अति गम्भीर घाइते, 55 जना गम्भीर, 40 जना मध्यम घाइते र 70 जना सामान्य घाइतेको रूपमा वर्गीकरण भइरहेको छ। काठमाडौँमा कुल 160 घाइतेको वर्गीकरण भएको छ, जसमध्ये 16 जना अति गम्भीर घाइते, 52 जना गम्भीर घाइते, 36 जना मध्यम र 55 जना सामान्य घाइते रहेको जनाएका छन्। यस्तै कास्की जिल्लामा हालसम्म 7 जना घाइतेहरू वर्गीकृत भएका मध्येमा अति गम्भीरमा 2 जना, गम्भीरतामा 3 जना र सामान्यमा 2 जना घाइतेहरू वर्गीकरण भएका छन्। यसैगरी चितवनमा कुल 7 जना घाइतेहरूको वर्गीकरण भएकोमा अति गम्भीर र गम्भीरमा कोही पनि वर्गीकरणमा नपरेको र मध्यम र सामान्य यता क्रमश 3 र 4 जना वर्गीकृत भएका छन्। 74 स्वास्थ्य संस्थाबाट स्वास्थ्य मन्त्रालयमा आएको घाइतेहरूको जेनजी आन्दोलनमा 2522 घाइते भएको पनि जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन लागौँ अर्को खबरतर्फ। नेकपा एमाले पार्टीको नवनिर्वाचित केन्द्रीय कमिटिको पहिलो बैठकको समय परिवर्तन भएको छ। आज दिउँसो 1 बजे बस्ने भनिएको बैठक 2 बजेसम्मका लागि सरेको प्रेस चौतारीका अध्यक्ष गणेश पाण्डेले जानकारी दिँदै आइरहेका छन्। बैठक बम्बर महल स्थित कार्कीमा बस्नेछन्। बिहिबार सम्पन्न एमालेको 11औं राष्ट्रिय महाधिवेशनले अध्यक्ष केपी ओलीको नेतृत्वमा 301 नयाँ केन्द्रीय कमिटी निर्वाचित गरेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भैरवा विमानस्थल बाक्लो हुस्सुका कारण नखुलेपछि रासपा सभापति रवि लामिछानेलाई भरतपुर हुँदै रूपन्देहीतर्फ लगिएको छ। लामिछाने सवार बुद्ध एयरको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चितवनको भरतपुर उडेको छ। केन्द्रीय कारागारका डीएसपी जेसी शाहले लामिछानेलाई लिएर गएका हुन्। शुक्रबार बिहान 8 बजे नै विमानस्थलमा उपस्थिति गराए पनि भैरवाको मौसम नखुलेका कारण लामिछाने लामो समय विमानस्थलमा रोकिएका थिए। बिहिबार उच्च अदालत तुलसीपुर बुटवल इजलासका न्यायाधीश वासुदेव आचार्य र तेज नारायण पौडेलले उनलाई 3वटा शर्त पूरा गरेर छाड्न आदेश गरेका थिए। आदेशको अन्तिम बुँदामा रविलाई कागज गराउने विषय उल्लेख रहेको छ। उच्च अदालतको आदेश अनुसार लामिछाने कागज गर्न आफै रूपन्देही जिल्ला अदालतमा उपस्थिति हुनुपर्ने भएपछि उनलाई ललितपुरको नक्खु कारागारबाट रूपन्देहीतर्फ लगिएको छ। उच्चको आदेशमा भनिएको छ, फैसला हुँदा विगोको हकमा थप दायित्व सिर्जना गरेमा तिर्न बुझाउन मन्जुर भए सोको कागज गरी प्रस्तुत मुद्दाको रोहबाट थुनामुक्त गर्ने जनाएका छन्। आदेश अनुसार लामिछानेलाई कागज गराएर मात्र रिहाई गर्ने रूपन्देही जिल्ला अदालतका तहसिलदार कृष्ण प्रसाद पौडेलले बताएका छन्। उनले भने उहाँलाई उपस्थिति गराएर कागजात गरेपछि मात्र थुनामुक्त गर्न सकिन्छ। बुटवल सुप्रिम सहकारीको रकम अचल पचलमा संलग्न कसुरमा लामिछानेले यसअघि 2081 माघमा 1 करोड धरौटी राखेका थिए। सो धरौटी फुकुवा भइसकेको हुनाले उनले फेरि धरौटी रकम जम्मा गर्नुपर्ने जनाएका छन्। लामिछानेले बिगोको हकमा दामासाईले हुने रकम सुनिश्चितता गर्ने भन्दै बैंक जमानतसहित उच्च अदालतमा निवेदन गरेका थिए। सो जमानत उच्च अदालतले शर्तसहित स्वीकार्न आदेश गरेको थियो। निवेदन साथ पेश गरेको बैंक जमानत 2,74,84,000 रकम प्रमाणीकरण गरेर शनाखत गरेपछि लामिछाने रिहाई हुने जनाएका छन्। उच्च अदालतले रविलाई विदेश यात्रा गर्नु परेमा अदालतलाई पूर्व जानकारी दिनुपर्ने आदेश रहेको जनाएका छन्। बुटवल स्थित सुप्रिम सहकारीको रकम अचल पचलमा संलग्न कसुरमा लामिछानेले यसअघि 2081 माघ 1 करोड धरौटी राखेका थिए। सो धरौटी फुकुवा भइसकेको हुनाले उनले फेरि धरौटी रकम जम्मा गर्नुपर्ने जनाएका छन्। लामिछानेले विगोको हकमा दामासाईले हुने रकम सुनिश्चितता गर्ने भन्दै बैंक जमानतसहित उच्च अदालतमा निवेदन गरेका थिए। सो जमानत उच्च अदालतले शर्तसहित स्वीकार्न आदेश गरेको छ। निवेदन साथ पेश गरेको बैंक जमानत 2,74,84,000 रकम प्रमाणीकरण गरेर शनाखत गरेपछि लामिछाने रिहाई हुने जनाएका छन्। उच्च अदालतले रविलाई विदेश यात्रा गर्नु परेमा अदालतलाई पूर्व जानकारी गराएर मात्र दर्शकबिन आदेश अदालतले दिने बताएका छन्। यति भन्दै बिदा हुन चाहन्छौँ, फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्दै बिदा हुन चाहन्छौँ दर्शकबिन।